पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी बाल गायिका कमला घिमिरे र लोक तथा दोहोरीकै बादशाह तथा लोक सम्राट गायक राजु परालको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी बाल गायिका कमला घिमिरे, प्रतिभाशाली बाल गायिका कमला घिमिरेले जानकारी दिएअनुसार आफूले सानैदेखि आफूले विभिन्न युट्युब च्यानलमा लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समय आफूले लोक सम्राट गायक राजु परालसँग गएर इन्द्रेणी कार्यक्रमबाट लाइभ दोहोरी गाउने अवसर मिलेको र इन्द्रेणीबाट आफूले र राजु परालले गाएको लाइभ दोहोरी निकै नै राम्रो भ्यू जान सफल भएको र आफूलाई देश तथा विदेशबाट विभिन्न दर्शक श्रोताहरूले आफूलाई कमला घिमिरे भनेर पनि आफू निकै नै परिचित भएको जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै आएको भए पनि आफ्नो पहिलो एल्बमको गीत भने चिया छानेको दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको र आफूले भोकलमा साथ दिएको लाइभ दोहोरी र आफ्नो एल्बमको गीत पनि बजारमा दर्जनौँ दर्जनौँ गीत निकै नै चर्चाको शिखरमा रहन सफल भएको जानकारी गराउनु भएको छ। आफूले आजभोलि गीत सङ्गीतमा नियमित जस्तो लाइभ दोहोरी गाउन नपाए पनि आफूले फाटाफुट्टा लाइभ दोहोरी गाइरहेको र आफ्नो पढाइलाई नजर राख्दै आफूले समय मिलेको बेला आफूले निरन्तर लाइभ दोहोरी गाउँदै आएको चर्चित गायिका कमला घिमिरेले जानकारी गराउनु भएको छ। आफूले चर्चित गायक सुमान परालसँग पनि पछिल्लो समय गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताले मन पराउनु भयो र आफूले लामो समयदेखि विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आएको भए पनि आफूले बाल गायिका आइसा गौतम र चर्चित बाल गायिका कमला घिमिरे र रबिना बस्यालसँग आफूले गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरू मन दोहोरीको बादशाह तथा लोक सम्राट गायक राजु परालले जानकारी दिएअनुसार आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी गाउँदै आए पनि पछिल्लो समय बाल गायिका कमला घिमिरेसँग आफूले गाएको लाइभ दोहोरी यति धेरै भ्युज जान सफल भएको निकै नै राम्रो प्रतिक्रिया आएको जानकारी गराउनु भएको छ।